एक्सन भन्नु पर्दाखेरि उहाँले आलु भन्नुभएको होइन, कट भन्दैन अन्डा भन्नुभएको, त्यो चाहिँ मलाई एकदमै याद छ। अहिले मेरो हलमा पनि बजिरहेको हुन्छ, फिल्म लागेको छ, हजुरले पनि हेर्नुभयो होला, आमा तपाईँको रोल आयो नि हामीले हेऱ्यौँ भन्नुहुन्छ, तर मेरो विज्ञापन बजिरहेको हुन्छ। अनि लाइसेन्स समातेर जब त्यहाँनिर क्लास गराउन जानुहुन्छ त्यहाँ पनि मैले पढाइरहेको हुन्छु क्या। धेरै ठाउँमा छ, म नभएको ठाउँमा नामै रश्मि हो मेरो होइन। अब त्यो पनि हो। अनि अर्को कुरा के छ भनेदेखि कति मान्छेहरू मलाई लिन डराउनु पनि हुन्छ अरे, मैले सुनेको मार्केटमा। उहाँसँग हामी कसरी काम गर्ने, उहाँ धेरै सिनियर हुनुहुन्छ, धेरै मलाई त लाग्दैन म सिकिरहेको छु भनिसकेँ मैले अघि नै पनि। उहाँलाई एक्सन कसरी भन्ने आँटै छैन भनेर मेरो कामहरू कति गुमिरहेको छ अरे।
तर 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 त्यो फिल हुनु चाहिँ फेरि कमाइ हो हजुरको।
त्यो त हो, तर मलाई एक किसिमले घाटा चाहिँ घाटा
हो, तर उपलब्धि पनि हो नि त। यत्रो यत्रो समय गरेको त एप्रिसिएट त गरिरहेछ नि त मान्छेले, फिल गरिरहेछ, ओहो त्यो लेभलको मान्छे मैले सक्दिनँ कि, मैले डाइरेक्सन गर्न काम लाउन सक्दिनँ कि।
राजु गिरीसँग काम गरेको थिएँ एउटा फिल्ममा, कि मैले टाइटल फिल्मको नाम बिर्सेँ, एक्सन भन्नु पर्दाखेरि उहाँले आलु भन्नुभएको होइन, कट भन्दैन अन्डा भन्नुभएको, त्यो चाहिँ मलाई एकदमै याद छ। नर्भस भएर, तर मैले उहाँलाई क्रिटिसाइज गरेको होइन। उहाँ होपलेस हुनुभएको, हामी क्यामेरा अगाडि बसेर काम गर्दाखेरि उहाँ त अब पहिला आर्टिस्ट नै हुनुहुन्थ्यो नि त। मैले एकदम उहाँलाई रेस्पेक्ट गर्छु, त्यो एउटा अनुभव मात्रै सेयर गरेको, कसैसँग मिल्ने गएमा।